Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वस्थ र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वस्थ र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
छरपष्ट बनिदिन्छन् नबुझी सम्बन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध। मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
म त बा बन्दै रहेछु, बा। अनि मलाई लाग्दो रहेछ सपना, बा बनेपछि त जिम्मेवारी थपिन्छ नि, जिम्मेवारी थपेपछि कमाउनु पर्छ भन्ने लाग्दो रहेछ। आफ्नै देशमा केही गर्नुपर्छ, मलाई सपोर्ट गर्ने मेरो परिवार छ जस्तो लाग्दो रहेछ।
बुढी बोकेकी स्वास्नीसँग के को कान्टाङ कुन्टुङ हो तेरो? के गरिस् त्यसलाई? किन गएर बसी मुना माइत? भन् मलाई जवाफ दे। के गर्छस् अब?
म त अब विदेश जान्छु।
म अब हजुरको छोरासँगको यो सम्बन्ध अगाडि बढाउन सक्दिनँ। म उहाँसँग डिभोर्स लिन्छु अनि एक्लै बस्छु।
ए मुकेश, यो मेरो छाती दुखेको औषधि सकिएछ, भोलि ल्याइदेन है।
पैसा त अरू पनि छ त, पहिलादेखि जम्मा गर्थिस्? कसको चोरेर नि?
कसम आमा, बा र हजुर बाहेक अरू कसैको पनि चोरेको छैन। अहिले चाहिँ त्यही 1500 शिव दाईको परेको छ यो खुद्रा। हो कि आमा?
तैँले बेला बखत पैसा झिक्छस् भन्ने कुरा थाहा पाई पाई पनि मैले केही भनिनँ, तर त्यसरी झिकेको पैसा यसरी जम्मा गर्छस् भन्ने चाहिँ थाहा थिएन। कमाइ नभए पनि दुई चार पैसा बचत गर्न जानेको रहेछस्, यही ठुलो कुरा भयो मेरो लागि। पैसा चोर्ने काम चाहिँ अब नगर्नु, चोर्नु राम्रो होइन है।
तपाईँको चोर्छु।
अझै चोर्छु भन्छ, अहिले गाला फुटाउँछु अनि फेरि। सुन, त्यो चन्द्रे बाहिर जान्छु भनेर हिँडेको छ अरे अहिले। अब यहाँ भैँसी फार्म खोल्छु भने मान्छे फेरि किन त्यतातिर सोचिरह्यो हो? बाहिर जानु पर्दैन, आफ्नै देशमा गर्ने हो भनेर भन्। अलिकति अप्ठ्यारो आयो कि भाग्नु खोज्ने, तैँले भने मान्छे त्यसले सम्झा, जानु पर्दैन बाहिर। ल सम्झाइहाल दाइलाई है। ल त्यो पैसा चाहिँ नि दाइले दिइहाल, यो रहोस्, ल यो राख, त्यो 3500 चाहिँ नि लगेर दाइलाई दिए, त्यसको पनि वचन किन खानु र। ल त्यो दाइको पैसा फिर्ता दे, मैले त्यहाँ 500ले बाको औषधि र चप्पल ल्याइदिएँ है। ल बालाई चाहिँ औषधि र त्यो चप्पल तैँले आफ्नै पैसा ल्याइदिया हो भन्नु, मैले दिया नभन्नु है। ल।
दाइ,
के भयो कान्छा?
तपाईँलाई एउटा कुरा भन्नु थियो दाइ।
के हो भन? फेरि झगडा गर्न आएको त होइनस् नि?
दाइ, यो पैसा तपाईँको ट्याङ्काबाट निकालेको थिएँ।
चाहिएर नै निकालेको त होलास् नि।
अब हुन त तपाईँले नै मलाई पहिला तँलाई खर्च सर्च छैन होला भनेर दिनुभएको थियो, त्यति बेला मैले लिइनँ। पछि पैसा चाहिरहेको थियो दाइ, अनि हुन त त्यति बेला मैले तपाईँलाई सोध्नु पर्थ्यो निकाल्ने बेलामा, मैले पैसा निकालेँ भनेर मबाट गल्ती भयो दाइ। अब म तपाईँकै कान्छो भाइ हो क्यारे, मलाई नादान सम्झेर माफ गरिदिनु है दाइ। यो पैसा राख्नु।
ठिकै छ, गल्ती स्वीकारिस्, त्यो नै ठुलो कुरा हो। हेर भाइ, तँ परिवारकै कान्छो छोरो होस्। त सानो छँदाखेरि मैले तँलाई धरालो गर्दै हिँडेँ, तँलाई मैले काँधमा बोक्दै हिँडेँ। बरु चन्द्र अलि ठुलो थियो, त्यसलाई बोक्न सक्दिनँ थिएँ। भाइ हो तिम्रो र मेरो, माया त लाग्छ नि। मान्छे जति ठुलो हुँदै जान्छ व्यवहार त्यति नै परिवर्तन हुँदै जाँदो रहेछ।
हो नि दाइ, म त उमेरले मात्र ठुलो भएछु। यही पैसा निकाल्ने बेला पनि म चोर दोषी ठहरिन्छु भनेर मेरो बुद्धिले भ्याएन दाइ। तपाईँलाई एउटा कुरा याद छ दाइ? हामी सानो छँदा एउटै ओछ्यानमा एउटै ओढ्नी तानातान गरेर सुत्थ्यौँ। यो कान्छो डराउँछ भनेर तपाईँहरूले मलाई बिचमा सुताउनुहुन्थ्यो। अस्ति भर्खरै जस्तो लाग्छ दाइ।
जे होस् तैँले याद गरेको रहेछस् ती कुराहरू। डर्छेर पनि तँलाई थिइस्, फेरि भूतको कथा पनि तँलाई नै सुनाउनु पर्थ्यो, त्यसैले तँलाई हामीले बिचमा सुताउँथ्यौँ। तँलाई अझ अर्को कुरा त थाहा नै रहेनछ। हुन त मस्त निदाएको हुन्थिस्, कसरी थाहा हुन्थ्यो तँलाई? हामी दुई दाजुभाइको बिचमा तँलाई सुताउँदाखेरि बिहान उठ्दा तेरो टाउको हाम्रो खुट्टातिर अनि तेरो खुट्टा चाहिँ चन्द्र र मेरो टाउकोतिर, अझ च्यापुमा हान्थिस् तैँले। त्यो त तँलाई थाहा नै रहेनछ।
अनि अर्को कुरा थाहा छ दाइ तपाईँलाई? हामी सानो छँदाखेरि हाम्रो घरको आँगनमा आमाले कोदोको रोटी 3 टुक्रा भाँचेर दिनुहुन्थ्यो। हामी त्यो कोदोको रोटी तँलाई बेसी भयो मलाई थोरै भयो भनेर लुछाचुँडी गरेर झगडा गर्दाखेरि बा आमा कति खुसी भएर गदगद भएर हेर्नुहुन्थ्यो हामीलाई। तर आज हामी ठुलो भयौँ, तिनै बा आमाको सम्पत्ति त्यही रोटी जस्तै भाँचेर लुछाचुँडी गर्दाखेरि बा आमा दुखी भएर हेर्नु हुँदो रहेछ दाइ। खै दाइ, साह्रै अनौठो उदेक लाग्दो हुँदो रहेछ जिन्दगी पनि।
त्यही त, अब यो पैसा तँलाई मैले पहिले पनि राख्ने भनेको थिएँ, त आफै लिन मानिनस्। अब बिहे गरेको मान्छे, कमाइ धमाइ केही छैन तेरो, यसो अलिअलि तँलाई खर्च हुन्छ भनी ठानेको थिएँ। ल राख त आफै।
होइन दाइ, भइहाल्यो, यो पैसा तपाईँ आफै राख्नुहोस्। मैले यो पैसा मासेको थिएन दाइ, र गलत नियतले निकालेको पनि थिएन। बा बिरामी परिराख्नुहुन्छ, कहिलेकाहीँ आमा पनि बिरामी पर्नुहुन्छ। तपाईँहरू सधैँ घरमा हुनुहुन्न। प्राय म घरमा बसिराख्दाखेरि बाले कान्छा मेरो औषधि सकिएको छ, यो ल्याइदिए है बाबु भन्नुहुन्छ। मैले कहाँबाट पैसा ल्याउँथेँ र दाइ?
त्यही भएर त तँलाई मैले राख भनेको त। राख, बरु चाहियो भने अरू माग, भन, थाहा छ त मलाई तेरो कमाइ छैन भन्ने कुरा, त्यही भएर त मैले केही नभनेको। राख।
होइन दाइ, बाको औषधि ल्याउनको लागि आमाले दिइसक्नु भएको छ पैसा मलाई। यो तपाईँको पैसा राख्नुहोस्, पछि चाहियो भने मागौँला दाइ।
कान्छा सुन भाइ, बालापनका दिनहरू रमाइला थिए, तर अब हामी बालक रहेनौँ, ठुलो भइसक्यौँ। यो घरको जिम्मेवारी त हामी तीन दाजुभाइको काँधमा छ, त्यो हामीले बिर्सिनु हुँदैन। अब हेर त, चन्द्र र मुनाको सम्बन्ध सुन्दैछु विदेश जान लाग्दैछ अरे। दुईजूको श्रीमतीलाई छोडेर किन विदेश जानु परेको त्यसलाई? श्रीमतीको त्यस्तो अवस्था छ, अब दुईजना बिचको सम्बन्ध किन चिस्याउनु परेको? बुद्धि बिग्रेको भन्नु कि दशा लागेको भन्नु कि? हेर कान्छा, तैँले चाहिँ चन्द्रले जस्तो बुद्धि नबिगारिस्। अब भोलि तेरो पनि बच्चा बच्ची हुन्छन्, बुद्धि पुऱ्याएर अगाडि बढ्नु। हामी छोरो मान्छे भइसकेपछि हामीले आफ्नो कर्तव्य, आफ्नो दायित्व बोध गर्न सक्ने हुनुपर्छ।
खै दाइ, म त कहिलेकाहीँ सोच्दा सोच्दै पागल हुन्छु। केही गर्ने सोच मन त छ नि, तर के गर्ने, धन छैन।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
धन हात पार्नलाई त भाग्य पनि चाहिन्छ क्या। अब मेहनत मात्र गरेर धनी हुने भए हातमा ठेला परुन्जेल काम गर्ने मान्छेहरू सबै धनी हुन्थे। अँ ए त्यसो भए तिनका फुर्ती पनि सकिएछन् होइन त? ओहो नि, माइतीले दिएको सम्पत्ति हो भनेर ती दिदीको कम्ता फुर्ती थिएन नि बाबा। आखिर सम्पत्ति बाँडिने नै भयो होइन त? ल ल बधाई छ, गरी खाउन् ती बिचरा भाइहरूले पनि, सोझाका पनि दिन आउँछ भन्थे, हो रहेछ। ल ल अहिले राखेँ ल।
कोसँग कसको कुरा गरिरहेको छ राधिकाले?
ए शिव दाई, तपाईँ यहीँ पो हुनुहुन्थ्यो? खन्न लाग्नु भएको रहेछ। अब यति काम त मुकेशलाई अराएको भए पनि भइहाल्थ्यो नि।
अब आफ्नो भागमा परेको सम्पत्तिमा आफैले गर्नै पर्यो नि। राधिका, होइन तिमीले अघि कोसँग कुरा गरे कि?
ल तपाईँले सुन्नुभयो कि क्या हो?
किन र? मैले सुन्न नमिल्ने थियो र?
होइन होइन, त्यस्तो त होइन, तर
तर के तर? भन न, कोसँग कुरा गरेकी तिमीले?
मेरो साथीसँग उतैबाट फोन आएको। म त साग लिन बारीमा आएको थिएँ, फोन आयो अनि कुरा गरेँ कि।
ए, अनि तिम्रो साथीको घरमा पनि सम्पत्तिको विषयमा त्यस्तो के नराम्रो थियो र?
अँ दाइ, एउटा साथीको देउरानीको माइतमा यस्तै किचलो भएको रहेछ। फेरि घरका त्यति हुने खाने रहेनछन्, माइतीबाट अलिअलि सम्पत्ति ल्याएकी रहेछ। देवरहरूको सम्पत्तिमा पनि आँखा लगाइछिन्, त्यही भएर तिनको माइतीबाट ल्याएको सम्पत्ति पनि बाँडिने भएछ। त्यही कुरा गर्दै थिए के साथीले।
ए, अनि त्यसरी माइतबाट ल्याएको सम्पत्ति पनि बाँड्नु पर्ने भन्ने कानुनमा छ र?
खै दाइ, भएरै त बाँडियो होला नि। असाध्यै छुच्ची थिए त्यो साथीकी देउरानी, त्यसलाई त ठिक्क परेछ। ल ल दाइ, अहिले म घर जान्छु है, आमाले बारीमा साग लिन पठाउनु भएको, उता पकाउन ढिला भइसक्यो। गएँ है।
लोभ पनि गरेका छन्, बाँडिदिन्छु भाइहरूलाई। यति मैले बाँडिसकेपछि त चितवनमा चन्द्रको ससुराले दिए मुनालाई दिएको जग्गा पनि त बाँडफाँड गर्नुपर्छ नि। अब थोरै धेरै धेरै पाइन्छ भने ठिकै छ नि।
अब भने मेरो फोनको नाटकले काम गरे जस्तो छ।
ल अब उठेर दुमदुम ती ओछ्याना बसिरहेर यसो तल आए हुन्थ्यो, मैले त्यो चिया ओछ्यानमै ल्याइदिएँ। ल लिनुहोस्। के भयो आज?
के हुनु नि, रातभरि निद्रा परेन, अब अहिले जाँगरै छैन। त्यही त होला नि, बुढेसकाल, पिर, चिन्ता।
त्यही त भने मलाई पनि घाँटी दुखेर खोकी लाग्नु सुरु गरिरहेछ। जिन्दगीमा सुखा दिन नि कहिले नआउने भयो कि क्या हो हामीलाई त। त्यो चन्द्रिया लोनी स्वास्नीले के नयाँ खिचडी पकाउँदैछन् फेरि, मैले त केही बुझ्नै सकेको छैन। हिजो हजुर निदाउन लाया भएर फेरि निदाउन ला मान्छेलाई किन तनाव दिनु भनेर मैले केही कुरो भनिनँ। हिजो राधिका र म मुना माइती पुगेका थियौँ।
अनि अहिले राधिका कहाँ गई त?
जान बारीतिर गएर साग टिपेर लिएर मुलासुला लिएर भनेर पठाइरहेछु।
त्यसलाई जहाँ पनि पुच्छर बनाएर लैजानु हुँदैन है।
म चन्द्रेलाई सम्झाउनु भनेर ढिला घर गएको, त्यो मभन्दा पहिला त्यहाँ पुगेर रहेछ। अब त्यतैबाट चन्द्रिया ससुराली जाउँ भनेर गइयो। अब अरू त के भन्नु र म अब
अनि मुना के भन्छन् त? चन्द्रे के भन्छ?
के हुनु र? चन्द्रे खुलेर कुरो गर्दैन, केही टेढेङमेढेङ परेको थियो हाम्रो भन्यो। अनि मुनासँग के रहेछ बुझाउँ भनेर म गएको। अब मुनाले तपाईँको छोरासँग मेरो सम्बन्ध कायम हुँदैन भनी।
के रे? होइन, सम्बन्धै खतम हुने के काम गरेछ चन्द्रेले?
चन्द्रे मोरोले त्यो छोडेर गएकी स्वास्नी साइलीको फोटो सिराना राखेछ, खटपट चाहिँ त्यहाँबाट सुरु भएछ। त्यसमाथि कुन चाहिँ अर्की एउटी केटीसँग नारियर फोटो खिचेछ अँगालै मारेर, त्यो फोटो देखाउँदै थियो मलाई मुनाले। ए बाबा, एउटा स्वास्नी मान्छेले आफ्नो लोग्नेले परस्त्रीसँग अँगालै मारे फोटो देखेपछि त कसले मन बुझाउँछ त भने? चित्त दुखाउनु पनि त स्वाभाविक हो। आगो भएकी छे मुना, त्यसो गर्नुहुन्छ त?
तिमीले पनि सबै कुरो तालमाल बुझे जस्तो लागेन मलाई त। त्यो राधिका यहाँ आएदेखि क्रमैसँग केही न केही हाम्रो घरमा गडबड भइरहेकै छ।
अन्य तरुनीसँग अँगालो मारेर फोटो खिच्ने हाम्रो चन्द्रे, अनि दोष चाहिँ फेरि राधिकालाई किन नि? यहाँ स्याल कराउनु र कुखुरा हराउनु जस्तै भयो। जहिले पनि त्यो राधिकाले त चन्द्रेकै पक्षमा बोलिरहेको छ, फेरि दोष किन उसलाई? मिल्दैन मिल्दैन, यसरी मिल्दैन। सानी आमाले दोषलाई भन्छन्, म त्यस्तो सक्दिनँ।
तिमी उसलाई धेरै विश्वास नगर। ऊ कस्ती छे, के गर्न सक्छ, कहाँ ताकेर कहाँ हान्न सक्छ, मलाई मात्रै थाहा छ। ऊ आफ्नो फाइदाको लागि जे गर्न पनि पछि नपर्ने मान्छे हो। चन्द्रेको घर नबिग्रियोस् है भन्नको लागि सचेत हुनुपर्छ हामी। तल्लो गरामा पानी लाउनलाई माथिल्लो गराको आली मात्रै काटे पनि पुग्छ, तर उसले त पुरै गरा नै भत्काइदिन सक्छ।
खै के हो के हो?
पिर पनि सधैँ हामीलाई नै पर्ने, सकस पनि सधैँ हामीले नै बेहोर्नु पर्ने। कहिलेकाहीँ त कर्मै खोटी हो कि जस्तो पनि लाग्छ। केही गरी मिल्दैन। खै सिधै चिया ल्याउनु गिलास ल्याउ, तपाईँ आराम गर्नुहुन्छ।
घरमा आगो लगाएर खरानी बोकेर हिँड्नलाई चक्रव्यूह रचिस राधिका, तर सफल हुन दिन्न म।
असफल बनाउन त सक्नु पनि पर्यो नि, होइन त भाइ?
खै दिदी।
तर भाइ, भाइ भाइ मिलेपछि जस्तो सुकै शत्रुलाई पनि पराजित गर्न सकिन्छ, बुझिस्?
कान्छी साग पखालिसक्यौ? ल ल, आज त्यो साग र आलु बनाऊ है, मिठै हुन्छ कहिलेकाहीँ खानालाई।
चटनी चाहिँ त्यही गोलभेडाको बनाइदिनु होला है आमा।
हुन्छ हुन्छ, ती खरो छ त्यो मिठो हुन्छ ल। ए मुकेश, आज चन्द्रलाई खाना यतै खाने भनेर बोलाउनु त जा, यहीँ खाऊ सँगै जा।
हुन्छ। शिव दाईको फोन आयो त।
शिवको कहाँ छ शिव?
बारीतिर हुनुहुन्छ।
हजुर दाई।
ए मुकेश, त एकछिन घरमुनिको मुलाबारी मुनितिर आइज त।
किन हो दाई?
आइज न, मैले भनेपछि खुरुक्क। काम छ कि त सानो काम छ, आइज।
ल हुन्छ हुन्छ दाई, म आएँ नि त।
ल ल छिटो गरेर आइज।
के भन्छ
त्यहाँ मुलाबारीमा एकछिन आउनु र त्यहाँ गएर आउँछु नि त म।
भनेपछि भाइसँग पनि सम्पत्ति बाँडफाँडको कुरा गर्न मन लाग्यो, होइन त शिव दाई?
राधिका? किन हाँसेकी तिमी?
हेर्नु न आमा, यो कान्छो कति सोझो छ। शिव दाईले बोलाए पनि हस् भन्छ, चन्द्रे दाईले बोलाए पनि नाइ भन्न सक्दैन, गइहाल्छ। तपाईँहरूलाई पनि हार्न सक्दैन, त्यही भएर यसलाई देखेर हाँसेकी नि।
संस्कारी छन् छोराहरू, अरू जे भए पनि। राधिका, अब खाना खानुपर्छ, बालाई पानी लगाइदिनु। किन हो बा आज तलै झर्नु भएन, ओछ्यानमै बसिरहनु भएछ, झोक्राइरहनु भएछ। यसो हात खुट्टा मसार्नु भन, खाना खानु पर्यो।
हस् आमा।
हजुर।
बुझ्न त बुझेँ दाई, तर
के को तर सर हो र भने के तिमीहरूलाई म भाइमा जस्तो लाग्छ? हँ हेर कान्छा, मलाई तिमीहरू दुवैजनाको माया लाग्छ। म विदेश गएको पनि त सहगलकै सम्पत्तिले त हो, होइन भन् त? हो, त्यसैले सहगलमा भएको सम्पत्तिमा तिमीहरूको पनि हक लाग्छ के?
अब मैले त खै केही कमाउनु पनि सकेको छैन दाई। अब जहाँसम्म यो मायाको कुरा छ, चन्द्र दाई र तपाईँ पनि मेरो बा पछिको बाहरू हुन्। मलाई पनि माया उत्तिकै छ दाई। अब हुन त चन्द्र दाईले पनि यो कुरालाई नाइ भन्नुहुन्छ जस्तो चाहिँ लाग्दैन, तर
फेरि तर तर के कान्छा,
यति बेला चन्द्र दाई र भाउजूको पनि सम्बन्ध राम्रो छैन दाई। यही कुराले गर्दाखेरि घरमा सबैजना तनावमा हुनुहुन्छ। अनि यो जग्गाको बाँडफाँडको कुराले गर्दाखेरि तुलसा भाउजू र तपाईँको पनि त्यस्तै भयो भने।
त किन चिन्ता गर्छस् के तेरो भाउजूको भन् त? तेरो भाउजूलाई सम्झाउने जिम्मा मेरो भयो, चिन्ता नगर नि तिमीहरू।
होइन दाई, एकचोटि तुलसा भाउजूसँग यो विषयमा राम्रोसँग सल्लाह गरेकै राम्रो हुन्छ जस्तो लाग्छ। अब हुन त म सानो मान्छे,
अब चन्द्रले पनि मसँग साह्रै चित्त दुखाएको छ। अब त्यसले भैँसी पालन गर्छु भनेर त्यो जग्गा माग्दाखेरि त्यो बेला मैले दिन सकिनँ। त्यही भएर चन्द्र मसँग रिसाइरहेको छ। आखिर मरेर के चाहिँ लानु छ र भाइ? अब उता अर्को आमापट्टिको राजदाईले हामीलाई बेला बेलामा सहयोग गरि नै रहनु भएको छ। अब तिमीहरू भनेको त एउटै कोखका दाजुभाइ हामी। म तिमीलाई बाँडिदिन्छु क्या मेरो जग्गा।
हुन त हो दाइ, तर दाइ उतापट्टिको राजु दाईको भाउजू हुनुहुन्छ नि, उहाँ त असाध्यै मनकारी हुनुहुन्छ नि। अब हुन त अलि हुने खाने भएर पनि होला, तर मुना भाउजू र तुलसा भाउजूले पनि मलाई उत्तिकै माया गर्नुहुन्छ, बेला बेला परेको बेला सहयोग पनि गर्नुहुन्छ।
अब ल ठिकै छ कान्छा, यो कुरा छोड अहिले। अब यसो गर, चन्द्र दाईलाई गएर शिव दाईले यस्तो भनेको छ भनेर गएर सुना जा।
दाइ यो कुरा चाहिँ मैले भन्दा पनि तपाईँले नै एकचोटि दाइलाई भनेको राम्रो हुन्थ्यो कि।
भन त म पनि भन्छु के कान्छा, तर अहिले यो स्थितिमा चन्द्रे मसँग भन्दा तँसँग नजिक छ, त्यसैले तँ गएर भन्न अहिले।
हुन्छ दाइ, अब सकेसम्म भयो भने तपाईँले नै भन्दा हुन्छ हुन चाहिँ। हुन्छ दाइ, म दाइलाई गएर भेट्छु। साँच्ची घरमा खाना पाक्यो भन्दै हुनुहुन्थ्यो आमाले, तपाईँ जाँदै गर्नु नि त, म चन्द्र दाइलाई भेटेर खाना खाना पनि बोलाउँछु अनि मौका मिल्यो भने कुरा पनि भनेर आउँछु।
ला, चन्द्रलाई त्यसको ससुराले दिएको सम्पत्ति पनि बाँडिन्छ भन्न त छुटाएछु मैले।
मैले छुटाएँ? कुन संस्कार दिन छुटाएँ त मैले? जति दुःख काट्नु थियो मैले काटेँ, जति अप्ठ्यारो सहनु थियो मैले नै सहेँ। एक्लै समस्याको भारी एक्लै बोकेँ, पीडाको भारी एक्लै बोकेँ, आधा पेट पनि मैले खाएँ, च्यातिएका पनि मैले लाएँ, अनिन्द्रो पनि म नै रहेँ। तर तिमीहरूलाई नि मैले कहिल्यै भोको राखिनँ, कहिल्यै नाङ्गो राखिनँ, सकेको शिक्षा पनि दिलाएँ। जति सोचेँ मैले, जति गरेँ, सन्तानकै लागि गरेँ। यो बिचमा कहाँ थिएँ त म? कहाँ थिए मेरा सपना, कहाँ थिए मेरा रहर, कहाँ थिए मेरा इच्छा? सबै मार्या हो नि। फेरि पनि तिमीहरूलाई चित्त बुझ्दैन भने म के गरौँ? ए बोल्न, किन घोसिएर बस्छस् न? केही त बोल। अनि दोष जति सबै मैले बोक्नु पर्ने, अहिले पनि मन जति सधैँ मेरै चाहिँ पोलिरहनु पर्ने। मलाई पनि त शान्ति चाहिन्छ नि। अझै बोल्दैन ल हेर त, म पागल हो एक्लै कराइरहन। बोल्नु, बोल बोल, के छ तेरो मनको कुरा? मैले यत्रो सङ्घर्ष गरेको एक्लै तिमीहरूका लागि यही दिन देख्नलाई हो त? ए बाबु चन्द्रे, किन त्यसरी धुमधुम्ती बस्छस् भन् त? मलाई झन् पीडा हुन्छ। के छ कुरो ल भन्न, तेरो मनको कुरो भन आज मलाई।
मेरो कुरो कसले सुन्न खोज्छ र बोलौँ आमा? मेरो मनको व्यथा कसले अहिलेसम्म म सुन्छु भनेको छ र बोलौँ?
म सुन्छु, ल भन।
आमा, त्यो साइलीको फोटो सिरानीमा मैले राखेकै होइन आमा। अझ त्यो अर्को केटी त को हो मलाई थाहा पनि छैन, मैले चिन्दा नि चिन्दिनँ आमा। म होइन, मैले गरेको होइन भन्दा तैँले भाङ खाएको थिइस्, भाङ खा बेला खिच्या थिइस् भन्छ। मलाई थाहा छैन आमा त्यो केटी को, कहाँबाट आयो, कसरी आयो पनि थाहा छैन आमा मलाई। खालि यही कुरालाई बहाना बनाएर डिभोर्स दिन्छु भन्छ, तँसँग बस्न सक्दिनँ भन्छ। मैले कसलाई के भनौँ आमा? मेरो गल्ती नै छैन, त्यही पनि म झुकेको झुकै गर्नुपर्ने आमा। मेरो कुरो कसले बुझ्यो त?
अहिले आएर सोध्नुभयो। तर मलाई त अहिलेसम्म कसैले म तेरो कुरो सुन्छु भनेर पनि सोधेको थिएन। आमा, खाएको विष पो लाग्छ र होइन र? अझै नखाएको विष पनि लाग्छ र? कति ठाउँ झुक्ने हो र आमा, कतिचोटि झुक्ने हो र? मेरो गल्ती छैन आमा, कसम गल्ती छैन।
तेरो गल्ती छैन भने नि यो सब के भइराख्या छ त भने, कसले खेल खेलिराख्या छ? मैले कुनै त्यस्तो प्रमाण फेला पारिराखेका छैन यो घटनालाई प्रमाणित गर्ने। एउटी आमाले तथ्यविहीन आरोप कसैले लाउन मिल्दैन चन्द्रे। जे नहुनु पर्ने हो त्यो भइराख्या छ। मुना भन्छे अब तपाईँको छोरासँग मेरो जीवन अगाडि बढ्न सक्दैन आमा भन्छे। तँ भन्छस् म कति झुकौँ, अब म झुकिरहन सक्दिनँ, सम्झौता गर्दिनँ भन्छस्। यो त गलत भयो नि त। तर यो प्रमाण, यसको तथ्य चाहिँ म पत्ता लगाएरै छोड्छु। जसले खेल खेलिराखेको छ नि त्यसको खेलको अन्त्य चाहिँ म गराएरै छोड्छु। तर एउटा कुरा याद राख, यदि त्यो तथ्य र प्रमाणले तँलाई दोषी ठहरायो भने तँ पनि उम्किन्नस् मेरो कारबाहीबाट। म कसैलाई पनि छोड्ने छैन, नाङ्गे झार बनाएर छाड्नेछु। यो चाहिँ मेरो वचन भयो तँलाई। कलेजो काटेर हुर्काएका छोराछोरी हौ तिमीहरू मेरो। मैले मात्रै कलेजो काटेर पनि के गर्नु, कोही जिम्मेवार छैन। त्यो कान्छालाई मैले जान त दाइले बोला भात खान भनेर बोलाएको, म आएर यत्रो बेर बसिसकेँ, त्यो अहिलेसम्म यहाँ मुन्ट्या छैन। कसैलाई आफ्नो जिम्मेवारीको मतलब छैन। आफ्नो घाँटी यस्तो भइरहेछ, औषधि खानुपर्ने, एक गाँस चारो नहालिकन औषधि खान मिल्दैन। यो कुरो कसले बुझ्ने? लै अब भन्नुपर्छ, लै उठ।
आमा, अहिले म गइनँ,
के रे
गइनँ।
गाला साला पड्काइदिन्छु नि फेरि फेरि मलाई। तँ चाहिँ कता मुन्टिया थिइस्? तँलाई के गर्न पठाएँ मैले यस बेला आउने?
अब म उता शिव दाइलाई भेट्न गएको थिएँ,
किन गइस् शिवलाई भेट्न? मैले तँलाई शिवलाई भेट्न पठाएँ कि चन्द्रलाई बोलाउनु पठाएँ?
त्यतैबाट यता आउँछु भन्दै।
मन लागिछ। तँ र शिव मिलेर के खिचडी पकाउँदैछौ हँ फेरि नयाँ?
आमा, शिव दाइले त्यो
के त्यो स्पष्ट भन्, कुरो के हो?
दाइले हामी
के भनेर शिव दाइले
दाइले त्यो आफूले किनेको बारी चाहिँ हामीलाई पनि भाग लगाउने भनेर भन्दै हुनुहुन्थ्यो। त्यही।
चाहियो आएन मलाई कसैको सम्पत्ति।
अनि त्यही जग्गा बाँड्छु भन्नलाई तँलाई खुसुक्क बोलाएर एकान्तमा भन्नुपर्ने रे? बाबुआमा जिउँदा छन् भन्ने कुरो याद छैन त्यसलाई? हामीलाई भन्दा के हुन्थ्यो?
आमा, मैले लिन्छु भनेको होइन।
पाउँछु भनेर मक्ख त परिस होला नि।
जोख्न खोज्या होला नि। अब मैले एउटा भैँसी पाल्नलाई टहरो बनाउँछु भन्दाखेरि नदिया जग्गा चाहियो छैन मलाई। अब कसैको सम्पत्ति ल्याएर यहाँ केही हुने पनि होइन, चाहिन्छ।
ल ल भो, धेरै बखेडा खडा नगर तँ पनि, अप्ठ्यारो अप्ठ्यारो पार्छस् तँ नि। खुरुक्कन भात खान आइज, भोक लाग्यो मलाई, औषधि खानु छ अघि भनिसकेँ। हजुर पनि मुन्टिनुहोस्, जग्गा पाइन्छ भनेर फेरि कुना काप्चा पस्ने होइन।
त्यो बेला एउटा ऊ पनि दिएनन्, कति गरेका थिए साँध मिचेर अहिले बाँड्न खोज्ने। नलि त पनि चाहिँदैन भन्दै लिने होइन।
फर्क्यो?
आफू किन आइरह्यो भने सन्चो नभए मान्छे लुखुर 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 पछि पछि किन लाग्नु पर्यो? अब अस्तिना जस्तो पक्लक्क ढल्यो भने के हुन्छ रिङ्गट लाएर? म चन्द्रे र मुकेश ढिला गरेँ भनेर किन ढिला गरेँ भन्दा यहाँ हेर्न आएको म।
अब तिमी चन्द्रलाई सम्झाउन हिँडेको जस्तो लाग्यो। तिम्रो गमेर कुरा गर्ने बानी छैन, चन्द्रको खुलेर कुरा गर्ने बानी छैन। मन पोल्यो, त्यही भएर हिँडेको नि।
भयो त अब शीतल, घरमा भात पाकिया छ, तातो भात दुई गाँस सँगै खाउँ भन्यो भने कोही जम्मा हुँदैन, कोही कता कोही कता, सबको मनोमानी छ। खोज्न हिँड्नु पर्ने मैले। ऊ ल्याएँ दुईटा महाराजलाई फकाएर खाना खानु पर्यो। ल हिँड्नु, हजुर पनि हिँड्नु। अब
अनि चन्द्रलाई सम्झायो कि हप्कायो त?
अचम्म लाग्छ मलाई त कुरा सुन्दा पनि। आमा हो म, मैले यसै गरी हुर्कायो, गाली गर्दै सम्झाउँदै बुझाउँदै मुसार्दै। के लाग्छ हजुरलाई? हजुरको पो दुईतिर घरबार, ठुलो हिस्सा उतैतिर पर्यो, कहिले काहीँ आएर यहाँ चाहिँ नि बहाना मात्रै बनाउने हो, के के नगरे जस्तो। अहिले फेरि कस्तो न मलाई नै पो अचम्म लाग्छ मलाई त। सबका पिरका भारी मैले बोक्दिन पर्ने, सबलाई मैले सम्झाउनु पर्ने, अखानो मै अब्जसी मै। अझै गाँठै पर्दैछ नि, आओ यहाँ बास समेत आइसक्नु म तिमीहरूलाई बोलाउनलाई, मान्छे पछि बोलाउन आउनु पर्ने। ल हिँड्नु जाउँ।
ए मुकेश, हजुर, त आमालाई लिएर जा त, म चन्द्रसँग एकछिन गफ गरेर आउँछु।
के अचम्म हो फेरि यो, भात खाने कुरा गर्दैछु म, फेरि व्यक्ति व्यक्ति जोडिने के हो यो खुसु खुसु हो? ठुलै कुटुरो होला, भात खाएर फुकाए त हुन्थ्यो नि त नि। ल आइज मुकेश, बाँकी राख्नु, अलिअलि मात्रै फुकाएर आउनु। सम्म लाग्छ मलाई त।
ल ल आइहाल्छ। के थियो र बुवा?
ऊ त्यो खोलालाई हेर त, सिधा बगेको छ।
छैन।
हो, त्यस्तै हो मान्छेको जीवन पनि र सम्बन्ध पनि। कहिले सुखमा, कहिले दुःखमा, अनि कहिले हल्का खटपट। कहिले मान्छेको जीवन प्रगाढ मायामा बित्छ र सम्बन्ध पनि। सम्बन्ध गाँस्नेले माला जस्तै बनेको त्यो सम्बन्धलाई जोगाउन पनि सक्नुपर्छ, अनि पो त्यो मालाको अस्तित्व रहन्छ त छोरा।
विश्वासको गति अविश्वासमा परिणत भएपछि खरे खोला पनि गडगडाउँदो रहेछ बुवा। मेरो जीवनलाई बगर बनाएर मेरो सोझोपनको फाइदा उठाउनेहरू सलबलाए जस्तो लाग्छ बुवा अहिले मलाई।
मलाई पनि त्यस्तै लाग्छ। त्यो राधिका परबाट यो घरमा आएदेखि, हुन त त्यो पनि मेरी छोरी नै हो र तेरी बहिनी।
त्यसैले त बिना प्रमाण मैले कसैलाई आरोप लगाउन सकिरहेको छैन बुवा, र विश्वास नगर्नेलाई विश्वास दिलाउन पनि सकिरहेको छैन।
पिर नगर, ढिलो चाँडो सत्यको जित हुन्छ।
विश्वासको पहिरोमा सम्बन्ध पुरिसकेपछि पनि सबैतिरबाट टुटिसकेको छु बुवा।
हरेस नखा, म छु, भरोसा गर। राधिकाको निको चाल लागेको छैन मलाई। होसियार रहनु। एउटा बुढो बाउले आफ्नी छोरीलाई लान्छना लगाउनु पर्दा मलाई पनि दुःख लागेको छ, तर यो सब गतिविधिको पछाडि उसका कर्महरू कारण हुन सक्छन्।
होइन, खाना खाने बेलामा सबैजना तितर बितर किन भएका होलान्? बा खोइ, मुकेश खोइ, आमा।
बा र मुकेश मात्रै किन, खोइ त चन्द्रे चाहिँ सम्झिन्नस् त कहिले? चन्द्रे पनि त छैन। ल छट त्यहाँ म बस्छु।
अब ऊ त उतै डिलतिर एक्लै मिठो खान बसेको मान्छे खायो होला भनेर नि।
अब त योभन्दा धेरै नबोल है शिव, जहिले पनि घुचपेच गर्ने होइन। जवाफ मेरो जिब्रोमा छ, मैले अहिले भनिनँ। ल खा, चुप लाएर भात खा, आफ्नो भात खा खा मुकेश खा, तनी खा, के हेरिरहेको सेलाउँछ।
खाना सेलायो क्या है आमा? एकचोटि तताउनु पर्ने रहेछ पर।
कतिचोटि तताइरहने? तातो गाँस खानलाई त सबैजना एकैचोटि खाने खाने बेला भयो भनेर जम्मा हुनु पर्यो नि। घर यति बेला खाना पाक्छ, यति बेला गएर खाइदिनु पर्छ। तातै खाइदियो भने बा आमाले पनि बेलैमा भात खान पाउँछन्, औषधि खानेले खान पाउँछ भनेर ख्याल गर्नु पर्यो नि। बाजले लखेट्या चल्ला जस्ता चाहिँ नि 5जना जान्छ घर, म 6तिर भौतारिन पर्छ। बुझ्नेले नबुझेपछि चिसै हो अब।
ल ल, कहिलेकाहीँ अलिअलि सेलायो खाए पनि हुन्छ, दुई गाँस खानु छ, खाने बेलामा खैला भैला।
आइस त पनि ल त ल, त यो खाँदै गर्ला।
कसै कसैको पेटमा त यही चिसो खाना पनि नपरोस् भन्ने छ मलाई।
आमा भइगयो, म पछि खान्छु।
ल हेर न फेरि पस्किया भात छोडेर। ए बाबु चन्द्रे,
दाइ, चन्द्र दाइ, दाइ।
ल ल, तिमीहरू खाऊ नि त।
कान्छी गयो चन्द्रे त्यसै छोडेर गयो। त्यो भात खाऊ, तिमी खाऊ ल, खाऊ खाऊ खाऊ। शिव तँलाई केही चाहिन्छ? कान्छा
पुग्छ।
ल तिमीहरू खाँदै गर, के चाहिन्छ थप्यो है। सायद चन्द्रेले हिजो पनि भात खाएको छैन जस्तो छ। सन्तानलाई भोको राखेर कसरी अघाउन सक्छु म?
राधिकाको मैले त्यसको जीवनमा कुनै दखल पुग्ने गरी केही गरिदिए जस्तो त लाग्दैन। दुई गुणकै सही, आखिर हो त हामी चार दाजुभाइको एक्ली बहिनी, तर पनि यसले किन किन यस्तो भइरहेछ? अब यो समाजले अनि मेरो आफन्तले मलाई नै पागल भन्ने छ। नभनुन् पनि कसरी? म हरेक कुरामा असफल भएको छु, मायामा, कर्ममा, कर्तव्यमा। के छ त ममा कमजोरी?
एउटा कमजोरी छ बाबु तमा, त्यो कमजोरी भनेको पटक पटक मन बदलिरहने। कतिपय कुरामा मन अडिग बनाउनुपर्छ।
म त्यो कमजोरी सुधार्ने कोसिस गर्छु आमा। अरू पनि केही कमजोरी छ भने भनिदिनु न। आखिर म तपाईँकै छोरो त हो नि, रिसाउँदिनँ क्यारे।
रिसाए तेरै मुख अँध्यारो हुन्छ, मलाई के फरक पर्छ? तर सुन चन्द्र, रिस खा आफू बुद्धि खा अरू भन्छन् नि। अहङ्कारले मानिसलाई पथभ्रष्ट, बुद्धि नष्ट, शरीरलाई पनि क्षीण बनाउँछ। त्यसैले भन्छन्, गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ।
जोसँग पनि झुक्यो भने त हेप्छन् नि होइन र बुवा?
त्यस्तो होइन छोरा, निहुरिनुको मतलब जोसँग पनि निहुरिनुपर्छ, भाँचिनुपर्छ भन्ने होइन त। तर बुद्धिमान मान्छे मधुर हुनुपर्छ, थोरै बोल्ने धेरै सुन्ने हुनुपर्छ। अप्ठ्यारो समय आउँछन्, अत्तालिनु हुँदैन। धैर्यता नै सफलताको द्योतक हो, बुझिस्?
खै बाले बेला बखत सम्झाउने गरेका अर्ती उपदेश र आमाले सधैँ सम्झाउने गरेका कुराहरूलाई मैले लागू गर्न नसकेर नै असफल भएको त होला नि। तर पनि मैले आफ्नो कर्तव्य त पुरा गर्न छोडेको छैन नि। छोरा,
छैन छैन ज्वाइँ साहब, कर्तव्य जागिर होइन नि ज्वाइँ साहब। जीवनभर सकुन्जेल निर्वाह गर्नुपर्ने सकारात्मक जिम्मेवारी हो। यसबाट जस अपजस दुवै पुरस्कार मिल्छ। जसले यो लिन सक्छ उनै जीवनमा सफल हुन्छ।
मैले जानी जानी गल्ती गरेकै छैन र कसैलाई अन्याय पनि गरेको छैन। होइन, मैले कसैलाई अन्याय गरेको छैन भने मैले अन्याय किन सहने? ठिक छ, मैले कर्तव्य निर्वाह गर्दा आउने जस र अपजसका भारी बोक्नुपर्छ, बोक्छु, भाग्दिनँ। आमा,
माथि स्याबास, यो असहज परिस्थितिमा पनि सही निर्णय गर्न सक्ने क्षमताको विकास भएछ तमा, मलाई खुसी लाग्यो। म अघिदेखि तेरो गतिविधि निहाल्दै थिएँ। यहाँ कोसँग कुरा गर्दैछस् भनेको तेरा कुरा सुनिरहँदा गर्व लाग्यो मलाई। नखाइकन फुत्त निस्किस्, त भोकै निस्केसी म कसरी खान सक्थेँ?
पछि पछि आएमा। बाबु, अन्न त्याग्नु हुँदैन, पाप लाग्छ। मान्छेले त्याग्नु पर्ने कुराहरू धेरै छन् जीवनमा। रिस, राग, लोभ, मोह, क्रोध, अहंकार सबै कुरा त्याग्नुपर्छ, तर अन्न
त्यागेको छैन। आफ्नो घर उजाड बनाउनेलाई त बहिनीको दर्जा दिएको छु भने अन्न त भगवान हो, त्यागेको छ।
तैँले एकदमै ठिक भनिस् बाबु। तर आमाले मैले भनेको कुरा सबै ठिक भन्नुभयो भनेर त्यति धेरै हौसिनु पनि पर्दैन। सन्तानले गर्ने हरेक गतिविधिमा राम्रो र नराम्रो कुरा उसको आमाले निगरानी गरिरहेकी हुन्छ। तँ एक्लो छैनस्, म छु तेरो साथ। कुनै पनि परिस्थितिमा त बस अगाडि बढ, सही बाटोमा, बुझिस्?
दिदी खाना पाकेको छैन अझै?
अरू त सबै पाक्यो, तेरो र मेरो तरकारी कुरेको। खोइ त अनि ल्याइनस्?
के भनेको थिएँ र मैले त?
ल हेर्न फेरि, आफूलाई झन् कस्तो खान मन लागेको थियो आज। तेरो भाइ मासु लिएर आइज है भने होइन?
ए मैले त भुसुकै बिर्सेछु, कामको सोरमा थिएँ। ए दिदी भोलि खाउँला नि त, भइगयो त।
पेटमा बच्चा भएको बेला खान मन लागेको कुरा खान पाएन भने कस्तो हुन्छ भन्ने कुरा तँलाई के थाहा? के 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 खाइराख्न मन लागेको हुन्छ, तैँले के बुझ्थिस्? त पनि छोरा मान्छे न परिस्। बरु आमा भइगयो छोडिदे, झन् भाइ आउला मासु ल्याउला भनेर यहाँ मसला पनि ठिक्क पारेर राखेको, ऊ चाहिँ खाली हातै आयो।
सत्य दिदी सरी, अब दुध पुर्याएर घाँस लिएर जानु पर्यो भनेर घाँसतिर लागेँ, मासु लिएर आउनु त भसक्कै बिर्सेछु। अब हेर्न यस्तो घाम पनि छ, भोक पनि लागिरहेछ, थकाइ पनि लागिरहेछ, तँलाई यही बेला खान मन लागेको छ, कि गएर लिएर आउँ त?
भो अब पर्दैन, थाक्या मान्छे किन जानु नि? के बाबु खुर्र गएर लिएर आइहाल्छस् त।
आ दिदी गाह्रो भइरहेको छु भनिरहेको छु, झन् आज आलु सालु भुट त्यसैमा खाने। त्यो बा पनि आउने बेला भइसक्यो, म गाईलाई घाँस हालेर आइन्छु, भुटिहाल है आलु।
माइती भनेको पनि काम खान्जरी मात्रै हो। दाइ भाउजू कस्ता पर्छन्, बाउआमा सधैँ बाँच्दैनन्। बिचरा चन्द्रु खारी मुलुक जान लाग्छन् भेडा चराउन। जाऊ मुना, रोक तिमीले।
बिहे नगर्दै त यसको ताल यस्तो छ। ठिकै भनेर रहेछिन् अञ्जली दिदीले।
कसले के ठिक भन्यो भन्दैछौ छोरी?
होइन के होइन बा,
अनि के हो, हात त लसुन प्याज छोडाएर ठिक्क पारिछौ,
यसो भरे भोलिलाई सजिलो पारिराखेको नि बा। अरू त सबै पाकिसक्यो, अब आलु भुट्नु मात्रै बाँकी छ।
अहिलेसम्म पाकेको छैन? अनि किन त अबेर भइसक्यो त? एक गाँस तातो खाएर चाहिँ तल्लो गाउँसम्म जाउँ भनेको।
एकैछिनमा भुटिहाल्छु बा।
ल यो त अझसम्म यहीँ रहेछ, आलु भुटिनुहोस् भने भोक लागिसकेको थियो झन्।
ल ल, हात खुट्टा धुँदै गर, अब एकछिनमा तयार भइहाल्छ नि।
जान दिदी छिटो गर न, भोक लागिरहेको छ झन्,
ए अब घरमा मान्छे भयो भने यतिखेरसम्म खाना पाक्दैन, के गर्ने?
छिटो भुट है दिदी। ल घरमा धान लिएर जानुपर्ने छ है।
ए सन्देश, जा एक लोटा पानी लिए, म पनि हात खुट्टा धुन्छु।
ए दिदी एक अमर पानी ल्याइदिइहाल त, बाले हात गोडा धुने।
ल्याइदिएर ल, पानी ल्याइदियो भने यहाँ हेरिरहेको छु, पानी ल्याइदिएर के बालाई?
अनि किन त अबेर भइसक्यो त? एक गाँस तातो खाएर चाहिँ तल्लो गाउँसम्म जाउँ भनेको।
खाना पाकेको छैन अझै?
मर्यादाहीन भन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन भन्दा पीडित बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.